नमस्कार, आज हामी राष्ट्रिय जनगणना 2078 को विषयमा चर्चा गर्न गइरहेका छौँ। नेपालमा सङ्घीयता कार्यान्वयन भएपछिको यो पहिलो जनगणना हो। यो जनगणनामा परिवार, टोल र ओडादेखि सङ्घसम्म एकै दिन प्रत्येक व्यक्तिको गणना गरिँदैछ। यो जनगणना मेरो, तपाईको र हामी सबैको गणना हो। त्यसैले यो ऐतिहासिक जनगणनामा हामी सबैको सहभागिता र सहयोगको आवश्यकता पर्दछ। अहिले म राष्ट्रिय जनगणना 2078 प्रश्नावली अन्तर्गत बसाइँसराई सम्बन्धी विवरणको महल 19 देखि 25 सम्मको विषयमा चर्चा गर्नेछु। बसाइँसराईका कारण नेपाली समाजमा सामाजिक, आर्थिक र पर्यावरणीय असन्तुलनहरू निम्तिरहेका छन्। बसोबासका लागि सहरी क्षेत्रतर्फको बढ्दो आकर्षणका कारण ग्रामीण क्षेत्रले उत्पादकीय सामर्थ्य गुमाउँदै गएको छ। गाउँ युवाविहीन भएका छन्। अर्कोतर्फ भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोप र विभिन्न द्वन्द्वका कारणहरूले पनि बसाइँसराई भइरहेको छ। बसाइँसराई सम्बन्धी स्पष्ट तथ्य तथ्याङ्कका आधारमा नै स्थानीय तहहरूले भावी योजना र कार्यक्रमहरू तय गर्न सक्छन्। जनसङ्ख्या वितरणमा प्रभाव पार्ने एक महत्त्वपूर्ण जनसाङ्ख्यिक घटनाको रूपमा बसाइँसराईलाई लिइन्छ। गत 2078 सालको जनगणना पश्चातको यो 10 वर्षमा बसाइँसराईको सन्दर्भमा उल्लेख्य परिवर्तन आएको विषयमा हरेक गणकहरू स्पष्ट हुनु जरुरी छ। राष्ट्रिय जनगणना 2078मा बसाइँसराई सम्बन्धी विवरण मार्फत आन्तरिक बसाइँसराईको अवस्था कस्तो छ र बसाइँसराईको कारण के हो भन्ने जानकारी लिने प्रयत्न गरिएको हो। त्यसैगरी यसबाट लैङ्गिक एवं सामाजिक समावेशीकरणको दृष्टिकोणले कुन जातजाति, वर्ग वा समुदायका मानिसहरूले के कस्ता कारणहरूले बसाइँसराई गर्ने गरेका छन् भन्ने जानकारी प्राप्त हुन्छ। राष्ट्रिय जनगणना 2078मा बसाइँसराईको इकाइ स्थानीय तहलाई मानिएको छ। कुनै पनि व्यक्ति कम्तीमा एक गाउँपालिका वा नगरपालिकाबाट अर्को गाउँपालिका वा नगरपालिकामा सरेको अवस्थालाई बसाइँसराई गरेको मानिन्छ। तर एउटै गाउँपालिका वा नगरपालिकाको एक ओडाबाट अर्को ओडामा सरेको भए बसाइँसराई गरेको मानिँदैन। बसाइँसराई सम्बन्धी विवरणको महल 19 र 20 मा हामी व्यक्तिको जन्मस्थान सम्बन्धी विवरण लिनेछौँ। बसाइँसराई सम्बन्धी विवरणको महल 19 मा नामको अर्थात् सम्बन्धित व्यक्तिको जन्मस्थान कहाँ हो भन्ने प्रश्न रहेको छ। जन्मस्थान सम्बन्धी प्रश्न सबै उमेरका व्यक्तिलाई सोध्नुपर्दछ। व्यक्तिको जन्मस्थान अक्सर बसोबास गरिरहेकै गाउँ वा नगरपालिकामा रहेको भए कोड 1, व्यक्तिको जन्मस्थान यही जिल्लाको अर्को गाउँ वा नगरपालिकामा भएको हो भने कोड 2, व्यक्तिको जन्म हाल बसोबास गरिरहेको जिल्लाभन्दा बाहेक अर्को जिल्लामा हो भने कोड 3 र व्यक्तिको जन्म नेपालभन्दा बाहिर अन्य देशमा भएको भए विदेशको कोड 4 लेख्नुपर्दछ। स्थान परिवर्तन नभई नाम तथा क्षेत्र परिवर्तन भई नयाँ गाउँपालिका वा नगरपालिका कायम भएको अवस्थामा अर्को गाउँपालिका वा नगरपालिकामा जन्म भएको मान्नु हुँदैन। जस्तै लेखनाथ नगरपालिका गाभिएर पोखरा महानगरपालिका बनेकोले तत्कालीन लेखनाथ नगरपालिकामा जन्मेर त्यहीँ बसिरहेको वा पोखरा महानगरपालिकाको जुनसुकै वडामा बसिरहेको भए पनि व्यक्तिको जन्मस्थान यही गाउँपालिका वा नगरपालिका हुन्छ। व्यक्तिको जन्म आफ्नै घर, अस्पताल, प्रसूति गृह, नर्सिङ होम वा अन्य कुनै ठाउँमा भएको भए तापनि गणनाको प्रयोजनका लागि जन्मस्थान भन्नाले व्यक्तिको जन्म हुँदाको समयमा ती व्यक्तिको आमाको अक्सर बसोबास गरेको स्थानलाई नै मान्नुपर्दछ। पछिल्लो समय नवलपरासी र रुकुम जिल्लालाई विभाजन गरी नवलपरासी पूर्व र नवलपरासी पश्चिम र रुकुम पूर्व र रुकुम पश्चिम गरी नेपालमा जिल्लाको सङ्ख्या 75बाट 77 बनाइएको अवस्थामा जन्मस्थान खुलाउन हालको जिल्ला विभाजनलाई सम्झी लेख्नुपर्दछ। उदाहरणको लागि उत्तरदाताको जन्मस्थान पूर्वी नवलपरासीको कुनै गाउँ वा नगरपालिकामा भएको र हाल पश्चिम नवलपरासीको कुनै गाउँ वा नगरपालिकामा बसोबास गरेको भए जन्मस्थान अर्को जिल्ला मानी कोड 3 लेख्नुपर्दछ। तर पूर्वी नवलपरासी भित्रकै अर्को गाउँ वा नगरपालिकामा हाल बसोबास गरेको भए यही जिल्लाको अर्को गाउँ वा नगरपालिका मानी कोड 2 लेख्नुपर्दछ। जन्मस्थान अन्तर्गत कोड 3 र 4 आउनेलाई महल 20 को प्रश्न सोध्नुपर्छ भने कोड 1 र 2 आउनेलाई महल 20 को प्रश्न सोध्नु पर्दैन। बसाइसराई सम्बन्धी विवरणको महल 20 मा नामको अर्थात् सम्बन्धित व्यक्तिको जन्म कुन जिल्ला वा देशमा भएको हो भन्ने प्रश्न रहेको छ। सम्बन्धित व्यक्तिको जन्म हाल बसोबास गरिरहेको जिल्लाभन्दा बाहेक अर्को जिल्ला वा विदेशमा भएको भए त्यो जिल्ला वा देशको नाम र कोड लेख्नुपर्दछ। जस्तै काठमाडौँमा गणना भइरहेको कुनै व्यक्तिको जन्म बारा जिल्लामा भएको रहेछ भने जिल्लाको नाममा बारा र कोडमा 21 लेख्नुपर्दछ। त्यस्तै कुनै व्यक्ति जापानमा जन्म भई हाल यस गणना क्षेत्रमा बसोबास गरेको छ भने देशको नाम जापान र कोड 120 लेख्नुपर्दछ। जिल्ला र देशको कोड यस प्रश्नावली किताबमा दिइएको छ, सो हेरी उपयुक्त कोड लेख्नुपर्दछ। अब हामी बसाइसराई सम्बन्धी महल 21 देखि 25 सम्म व्यक्तिको हाल बसोबास गरेको स्थानको लगत्तै अघिको बसाइसराई र सोको कारण सम्बन्धी विवरणको चर्चा गर्दैछौँ। बसाइसराई सम्बन्धी विवरणको महल 21 मा नामको अर्थात् सम्बन्धित व्यक्तिको यहाँ बस्नु लगत्तै अघिको अक्सर बसोबास कुन स्थानमा थियो भन्ने प्रश्न रहेको छ। यो प्रश्न मार्फत बसाइसराईको अवस्था पत्ता लगाउन तथा कुनै व्यक्ति एकपटक मात्र बसाइसराई गरेको भए सोको र एकभन्दा बढी ठाउँमा बसाइँ सरेको रहेछ भने अन्तिम वा पछिल्लो पटकको बसाइको अवस्थाको बारेमा पत्ता लगाउन खोजिएको हो। यदि कुनै व्यक्ति एकपटक मात्र बसाइसरी यस स्थानमा आएको हो र बसाइसरी आएको अवधि धेरै वर्ष भइसकेको भए पनि त्यसलाई वर्तमान बसाइसराई नै मान्नुपर्दछ। यस स्थानमा जति वर्ष अघि आएको भए पनि लिनुपर्दछ। तर अक्सर बसोबास गर्न नभई छोटो समयको लागि आफन्त भेट्न, तीर्थाटन गर्न, औषधोपचार गर्न, घुमफिर गर्न, व्यापारको सिलसिलामा अन्य स्थानमा गई केही समय बसी फर्किएको रहेछ भने त्यस्तो अवस्थामा बसाइसराई भएको मानिने छैन। कुनै व्यक्ति आफू जन्मेको स्थानबाट अक्सर बसोबास परिवर्तन हुने गरी अर्को कुनै ठाउँमा बसेको छैन, जुन स्थानीय तहमा जन्म भएको हो हालसम्म सोही स्थानमा बसोबास गरिरहेको छ भने कोड 1 लेख्नुपर्दछ। व्यक्ति यहाँ बसोबास गर्नु लगत्तै अघि यही जिल्लाको अर्को गाउँ वा नगरपालिकामा बसेको भए यही जिल्लाको अर्को गाउँ वा नगरपालिकाको कोड 2 लेख्नुपर्दछ। व्यक्ति यस स्थानमा बसोबास गर्नु लगत्तै अघि हाल बसोबास गरिरहेको जिल्लाभन्दा बाहेक अर्को जिल्लामा बसेको भए अर्को जिल्लाको कोड 3 लेख्नुपर्दछ। यसमा विशेष ध्यान दिनुपर्ने कुरा के छ भने नवलपरासी र रुकुमको हकमा यी जिल्लाहरू विगतमा एक एकवटा जिल्लाको रूपमा रहेकोमा हाल पूर्व र पश्चिममा विभाजन भई दुई दुई जिल्ला भएका छन्। त्यसैले यी जिल्लाहरूमा अन्तर्जिल्ला सर्ने व्यक्तिको हकमा हालको अवस्थालाई सम्बोधन हुने गरी कोड 3 नै लेख्नुपर्दछ। कुनै व्यक्ति यस स्थानमा बसोबास गर्नु लगत्तै अघि अक्सर विदेशमा बसोबास गरेको भए कोड 4 लेख्नुपर्दछ र महल 22 मा सम्बन्धित देशको नाम र कोड लेख्नुपर्दछ। बसाइसराई सम्बन्धी विवरणको महल 22 मा नामको अर्थात् सम्बन्धित व्यक्ति बसेको उक्त स्थान कुन जिल्ला वा देशमा थियो भन्ने प्रश्न रहेको छ। कुनै व्यक्ति यस स्थानमा बसोबास गर्नुभन्दा लगत्तै अघि अर्को जिल्ला वा देशमा बसोबास गरेको रहेछ भने कुन जिल्ला वा देशमा बसोबास गरेको हो सो जिल्ला वा देशको नाम लेखी कोड लेख्नुपर्दछ। जिल्ला र देशको कोड प्रश्नावली किताबमा दिइएको छ। बसाइसराई सम्बन्धी विवरणको महल 23 मा नामले अर्थात् सम्बन्धित व्यक्तिले यस अघि बसोबास गरेको स्थान छोड्दाको समयमा उक्त स्थान गाउँ वा नगर के थियो भन्ने प्रश्न रहेको छ। यो प्रश्न एक जिल्लाबाट अर्को जिल्लामा बसाइसराई गरेका वा महल 22 मा जिल्लाको कोड भएका व्यक्तिलाई मात्र सोध्नुपर्दछ। यहाँ गाविस भन्नाले पहिलेका गाउँ पञ्चायत र गाउँ विकास समितिलाई जनाउँदछ। त्यसैगरी नपा भन्नाले नगर पञ्चायत, नगरपालिका वा उपमहानगरपालिका वा महानगरपालिका समेतलाई जनाउँछ। एकपटक भन्दा बढी पटक बसाइँ सरेको भए पछिल्लो पटक छोडेको स्थानको विवरण लिनुपर्दछ। गणना गरिएको व्यक्तिले पछिल्लो पटक छोडेको उक्त स्थान बसाइँ सर्दाको समयमा गाउँ थियो भने गाउँ विकास समिति वा गाउँपालिका जनाउन कोड 1 र नगर थियो भने नगरपालिका जनाउन कोड 2 लेख्नुपर्दछ।
बसाइसराई सम्बन्धी विवरणको महल 24 मा नाम अर्थात् सम्बन्धित व्यक्ति यस स्थानमा बसोबास गरेको कति वर्ष भयो भन्ने प्रश्न रहेको छ। कुनै व्यक्ति यस स्थानमा बसोबास गर्नु अघि अन्यत्रै बसोबास गरी आएका रहेछन् भने पछिल्लो पटक यस स्थानमा बसोबास गरेको कति वर्ष भयो पूरा भएको वर्ष लेख्नुपर्दछ। उक्त व्यक्ति यस स्थानीय तहभन्दा बाहिरबाट आएको वा यस स्थानीय तहमा जन्मेको भए पनि कम्तीमा एकपटक बसाइसराई गरी कतै गएर फेरि फर्की आएको हुनुपर्छ। त्यस्तो व्यक्तिलाई यहाँ बसोबास गरेको कति वर्ष पूरा भयो सोधी स्पष्टसँग अङ्कमा लेख्नुपर्दछ। वर्ष लेख्दा बसोबास गरेको पूरा वर्ष लेख्नुपर्दछ। जस्तै यहाँ बसोबास गर्दै आएको 3 वर्ष 7 महिना भए पूरा भएको 3 वर्ष जनाउन 3 लेख्नुपर्छ भने 1 वर्ष पनि पूरा नभएकाको हकमा 00 लेख्नुपर्दछ। बसाइसराई सम्बन्धी विवरणको महल 25 मा नाम अर्थात् सम्बन्धित व्यक्ति यस स्थानमा बसोबास गर्नु वा आउनुको मुख्य कारण के हो भन्ने प्रश्न रहेको छ। खास गरी मानिसहरू भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपका कारणले समेत बसाइसराई गर्न बाध्य छन् भने रोजगारीका अवसरको असमानता तथा शिक्षा र स्वास्थ्यको पहुँच जस्ता विषयहरूले समेत बसाइसराईलाई तीव्र पारिरहेको छ। यो प्रश्न कम्तीमा एकपटक बसाइसरी आएको व्यक्तिलाई सोधिनेछ। एउटै परिवारमा फरक फरक व्यक्तिको बसाइसरी आउनुको कारण फरक फरक हुन सक्छ। जस्तै परिवार मुली यसअघि अक्सर बसोबास गरेको स्थान छाडी रोजगारीको लागि यस स्थानमा आएको हुन सक्छ। परिवार मुलीको श्रीमान वा श्रीमती तथा छोराछोरीहरू आश्रितको रूपमा आएका हुन सक्छन्। बुहारी विवाहको कारणले यसअघिको स्थान छाडी आएको हुन सक्छिन्। तसर्थ प्रत्येक व्यक्तिलाई बसाइसरी आउनुको कारण सोधी सोही बमोजिम लेख्नुपर्दछ। यदि कुनै व्यक्ति नयाँ जागिर पाएर काम वा जागिरको सरुवा भएर अथवा काम खोज्ने उद्देश्य राखी पहिले बसिरहेको स्थानबाट हाल बसोबास गरेको स्थानमा आएर बसेको रहेछ भने काम वा रोजगारीको कोड 1 लेख्नुपर्दछ। यदि कुनै व्यक्ति व्यापार वा व्यवसायको सिलसिलामा बसिरहेको स्थानबाट हाल बसोबास गरेको स्थानमा आएर बसेको रहेछ भने उक्त व्यक्तिका लागि कोड 2 लेख्नुपर्दछ। कुनै व्यक्ति अध्ययन वा तालिमको सिलसिलामा यस अघिको बसोबासको स्थान छाडी हाल बसोबास गरेको स्थानमा आएको रहेछ भने सो व्यक्तिको लागि कोड 3 लेख्नुपर्दछ। कुनै व्यक्तिले विवाह भएको कारणले यस अघिको बसोबासको स्थान छाडी हाल बसोबास गरेको स्थानमा आएको रहेछ भने सो व्यक्तिको लागि कोड 4 लेख्नुपर्दछ। परिवारका कुनै मुख्य व्यक्ति बसाइँ सरेको कारणले निजसँग आश्रित परिवारका अन्य सदस्यहरू पनि सँगै बसाइँ सरेको अवस्थामा ती व्यक्तिहरूको बसाइँ सर्नुको कारण आश्रित हुन्छ। आश्रित व्यक्तिहरूको बसाइँ सर्नुको कुनै व्यक्तिगत कारण हुँदैन। यस्ता आश्रित व्यक्तिहरूका लागि कोड 5 लेख्नुपर्दछ। त्यसैगरी आफ्ना बालबालिकाको शिक्षा दीक्षा वा हेरचाहका लागि बस्दै आएको स्थान छोडेर सहर वा सदरमुकाममा आएर बसेका अभिभावकहरूका लागि समेत आश्रित अन्तर्गतकै कोड 5 नै लेख्नुपर्दछ। कुनै व्यक्ति बाढी, पहिरो, भुइँचालो, आगलागी, महामारी जस्ता विपदका कारणले यस अघिको बसोबासको स्थानमा बस्ने अवस्था नभएर हाल बसोबास गरेको स्थानमा आएका रहेछन् भने सो व्यक्तिको लागि कोड 6 लेख्नुपर्दछ। कुनै व्यक्ति कृषि कार्य गर्ने उद्देश्यले यस अघिको स्थानबाट हाल बसोबास गरेको स्थानमा बसाइसरी आएका रहेछन् भने उसको बसाइँ सर्नुको कारण कोड 7 हुन्छ। कुनै व्यक्ति कुनै उद्देश्य वा काम विशेषले यसअघि अन्यत्र अक्सर बसोबास गरेको तर उसको त्यहाँ बसोबास गर्नुको उद्देश्य वा प्रायोजन समाप्त भई आफ्नो परिवार रहेको स्थानमा फर्किएको रहेछ भने सो व्यक्तिको लागि कोड 8 लेख्नुपर्दछ। कुनै व्यक्ति माथि उल्लेख भएका कारण बाहेक आन्तरिक द्वन्द्व र सामाजिक विभेद आदि जस्ता अन्य कारणहरूले यसअघि बसोबास गरेको स्थान छाडी हाल बसोबास गरेको स्थानमा बसाइँ सरेर आएको रहेछ भने सो व्यक्तिको लागि कोड 9 लेख्नुपर्दछ।
हवस् त, हामीले राष्ट्रिय जनगणना 2078 गणना निर्देशिकाको भाग 9 व्यक्तिगत प्रश्नावली बसाइसराई सम्बन्धी महल 19 देखि 25 सम्मको विविध विषयमा चर्चा गर्यौं। यसबाट तपाईले जनगणनामा समावेश गर्नुपर्ने विषय, सावधानी र ध्यान पुर्याउनु पर्ने विषयबारे पक्कै पनि जानकारी प्राप्त गर्नुभयो होला। याद राख्नुहोस्, गणकको रूपमा व्यक्तिको घर घरमा पुगेर विवरण सङ्कलन गर्ने तपाईको कार्य महत्त्वपूर्ण राष्ट्रिय अभिभारा हो। यसलाई मन, वचन र कर्मले आत्मसात गर्नुहोस् भन्दै म बिदा हुन्छु। नमस्कार।